प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवास बालुवाटारमा जेनजी प्रतिनिधि सरकार र दलहरूबीच छलफल चलिरहँदा बाहिर एउटा समूहले नाराबाजी गरिरहेको छ। आफूलाई घाइतेहरूको समूह बताउने घाइते जेनजीहरूले नाराबाजी गरिरहेका हुन्। उक्त समूहका एक सदस्य रुबिन खड्काका अनुसार छलफलमा घाइतेको प्रतिनिधि नभएपछि सरकारको जवाब माग गर्दै नाराबाजी भइरहेको हो। उनका अनुसार उक्त समूहमा 300 जना भन्दा धेरै जोडिएका छन्। त्यसमा राजनैतिक रूपमा सक्रिय भएका 30 जना हाराहारी रहेका छन्। 500 जना कटेपछि भने आधिकारिक रूपमै घाइतेको समूह बनाएर अघि बढ्ने योजना रहेको छ। यही समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई घाइतेको तर्फबाट भन्दै पटक पटक आफ्ना माग पनि राख्न खोजेको छ, तर उनीहरूले भेट्न नपाएपछि आक्रोशित भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण स्वीकृत भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति पौडेलको कतार भ्रमण स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति पौडेल सहितको टोलीले कार्तिक 17 गतेदेखि 20 गतेसम्म कतारको औपचारिक भ्रमण गर्नेछन्। उनी Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्न लागेको मन्त्रिपरिषद बैठकले जानकारी गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठनको प्रस्ताव गरेका छन्। एक छलफलमा वर्तमान सङ्कटको समाधानका लागि उनले विभिन्न प्रस्ताव अघि सारेका एमाले केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका छन्। जेनजीहरू सहितको सहभागितामा सर्वपक्षीय सर्वदलीय सरकार गठन ओलीले अघि सारेको मार्गचित्रमा उल्लेख गरिएको छ। असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रस्ताव ओलीको छ। त्यस्तै जेनजी आन्दोलनका नाममा आफूलाई प्रधानमन्त्रीबाट हटाएर पनि थप तिक्तता बढ्न नदिन आफूले पुनः प्रधानमन्त्रीको दावी नगर्ने उनले बताएका छन्। डोटीमा एक शिक्षिका मृत फेला परेकी छन्। सो घटनापछि शिक्षा अधिकृत पक्राउ परेका छन्। प्रहरीका अनुसार पूर्वी चौकी गाउँपालिका 1 की 27 वर्षीय शिक्षिका जानकी खड्का घर नजिकै झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। शिक्षिका खड्का बाजुराको बुढीगङ्गा नगरपालिका 5 स्थित भानुदय माध्यमिक विद्यालयमा काम गर्दै आएकी थिइन्। घटनापछि प्रहरीले घटनासँग सम्बन्धित भन्दै शिक्षा समन्वयकै डोटीमा काम गर्ने शिक्षा अधिकृत गणेश रावललाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका रावलमाथि आत्महत्या दुरुत्साहनको अभियोगमा अनुसन्धान अघि बढाइएको छ। घटनास्थलबाट राहुलका नाममा लेखिएको सुसाइड नोट फेला परेपछि प्रहरीले थप अनुसन्धान जारी राखेको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको तेस्रो बैठक आजबाट सुरु भएको छ। बैठकको आरम्भ गर्दै अध्यक्ष माधव कुमार नेपालले मेचीदेखि महाकालीसम्मका जनतासँग गरिएको भेटघाट र छलफलका क्रममा प्राप्त समस्या र गुनासा सम्बोधन नगरिदिँदा मुलुकमा जेनजी समूहको आन्दोलन र नयाँ परिस्थिति उत्पन्न भएको बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट आफूहरू अलग भएपछि 4 वर्षको अवधिमा भएका कामले पार्टी विभाजनको औचित्य पुष्टि भएको जिकिर समेत गरेका छन्। सो पार्टीका सम्मानित नेता झलनाथ खनालले विभाजनको औचित्य पुष्टि नहुँदै कुनै अर्को दलसँग एकतामा जाने प्रस्ताव आएको विषयमा गम्भीर छलफल हुनुपर्ने धारणा व्यक्त गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते देशै ठप्प हुने गरी आन्दोलन गर्ने बताएका छन्। आफूहरूले गर्ने त्यो आन्दोलन व्यवस्था परिवर्तनको हुने समेत प्रसाईको भनाइ छ। आन्दोलनका दौरानमा सङ्कट आउन सक्ने सङ्केत गर्दै उनले त्यसैगरी नै खाद्य सामग्रीको जोह गर्न समेत नागरिकहरूमा आग्रह गरेका छन्। देशभर यातायात ठप्प हुने गरी र सबै सरकारी कामकाज बन्द हुने गरी आन्दोलन हुने प्रसाईको चेतावनी छ। प्रसाईले उक्त दिन सुरक्षाकर्मीहरू र कर्मचारीहरूलाई घर बाहिर ननिस्कन समेत आग्रह गरेका छन्। सरकारले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिको लागि आगामी 11 माघ आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले राष्ट्रिय सभाको निर्वाचन माघमा गर्ने निर्णयसहित 5 निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले बताएका छन्। बैठकले नेपाल र मौरिससबीच भएको दोहोरो कर मुक्ति सम्झौता अन्त्य गर्ने, संघीय संसदको पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 हेरफेर गर्ने र स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय गरेको उनले बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने बताएका छन्। बीपी चिन्तन प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको वर्तमान अवस्थामा कांग्रेसको भूमिका विषयक कार्यक्रममा महतले अहिले पार्टी एकताबद्ध भएर निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने बताएका हुन्। उनले चैत वैशाखसम्म महाधिवेशन गर्ने गरी अहिले नै केन्द्रीय समितिबाट कार्यतालिका बनाएर निर्वाचनमा होमिनुपर्ने सुझाव दिएका छन्। महतले पार्टी नेतृत्वमा पनि पार्टीभित्र बहस गर्ने व्यक्ति आउनुपर्ने जिकिर गरेका छन्। पार्टीभित्र केही नभन्ने र बाहिर बेग्लै कुरा गर्ने दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको उनको भनाइ छ।
नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी प्रकाश राणा भाटले राजीनामा बुझाएका छन्। सुदूरपश्चिम प्रदेश कार्यालयमा कार्यरत राणा भाटले आजै प्रहरी प्रधान कार्यालय नक्सालमा राजीनामा बुझाएको बताएका छन्। आफूले पारिवारिक कामको कारणले राजीनामा दिएको उनले उल्लेख गरेका छन्। पारिवारिक कामले राजीनामा दिएको हुँ, अरू त्यस्तो कुनै कारण छैन, राणा भाटले भनेका छन्। उनले आजै राजीनामा बुझाएको तर स्वीकृत हुन बाँकी रहेको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। उनले बुझाएको राजीनामा आइजिपीले निर्णय गरी गृह मन्त्रालय पठाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। राणा भाट एसपीबाट एसएसपी बढुवा हुने बेलामा एक नम्बरमा नाम हुँदा पनि छुटेका थिए। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले अहिलेका राजनैतिक दलका नेताहरूले आन्दोलन गर्न जाने पनि सत्ता चलाउन नजानेको स्वीकार गरेका छन्। उनले युवा पदाधिकारीहरूलाई एजेन्डा तय गरी बैठक राख्न पनि आग्रह गरेका छन्। उनीहरूले पार्टी सभापति शेरबहादुर देउवासँग कुरा गर्नुपर्नेमा जोड दिएका छन्। नेताहरूले काम गर्नुपर्ने बताउँदै भाषण गरी उत्तर दिएर नहुने उनले उल्लेख गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार सिंहदरबार स्थित मन्त्रालयको सभा हलमा अनलाइन टिभी कर्मीहरूसँगको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। सामाजिक सञ्जाललाई नयाँ मूलधारको मिडियाको रूपमा स्वीकार गर्दै उनले त्यसलाई सामाजिक सञ्जाललाई नियमन गर्दै जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सरकार नागरिकहरूको आवाज सुन्ने, देखिने र महसुस हुनुपर्ने उल्लेख गर्दै सञ्चार मन्त्रालय त्यस दिशामा क्रियाशील रहेको पनि जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधन नगरी चुनावमा जानुको कुनै अर्थ नहुने बताएका छन्। उनले जेनजी आन्दोलनको मर्मअनुसार व्यवस्था परिवर्तनका लागि संविधान संशोधन पहिलो शर्त हुनुपर्नेमा जोड दिएका छन्। बुधबार सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिहरूबीच जारी त्रिपक्षीय वार्ताप्रति टिप्पणी गर्दै नेता शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। अमेरिकी सेनाले प्रशान्त महासागरमा लागौषध तस्करीको आरोप लागेका चारवटा डुङ्गामा हमला गर्दा 14 जनाको मृत्यु भएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले एक्समा विज्ञप्ति जारी गरी सोमबार आक्रमण गरिएका चारवटा डुङ्गाहरूमा लागौषध तस्करीका ज्ञात मार्गहरूमा हिँडिरहेको र लागौषध बोकेको दावी गरेका छन्। उनले पहिलो हमलामा 8 लागौषध आतंककारी मारिएको र त्यसपछिका दुई हमलामा 4 जना र 3 जना मारिएको बताएका छन्। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएमा जारी सिरिजमा अमेरिकाले लगातार दोस्रो जित निकालेको छ। युए र अमेरिका बीच मंगलबार भएको खेलमा पाहुना टोलीले 4 विकेटको जितसँगै अङ्क तालिकाको शीर्ष स्थानमा पकड बलियो बनाउँदै गएको छ। मंगलबारको खेलमा युएका 5 खेलाडीले डेब्यू गरेका थिए। अमेरिकाले टस जितेर पहिले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको युएले 50 ओभरमा 9 विकेट गुमाएर 211 रन बनाएको थियो।